विदेशमा रहेका मतदातालाई पनि आगामी निर्वाचनमा सहभागी गराउनुपर्ने माग राख्दै जेनजी युवाहरूद्वारा निर्वाचन आयोगमा ज्ञापनपत्र पेश। जेनजी आन्दोलनकारीलाई अभियोजन नगर्ने गरी सुरक्षा प्रदान गर्न राष्ट्रपति समक्ष माग। नेकपा एमाले सम्बद्ध युवा संघलाई र्याली गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा रोक। कुनै पनि समूह वा संगठनलाई र्याली, जुलुस र सभा गर्न अनुमति नदिएको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलद्वारा जानकारी। राष्ट्रिय स्वाधीनतामा अहिलेको जस्तो सङ्कट विगतमा कहिल्यै नभएको नेकपा माओवादी केन्द्र महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिलेको परिस्थितिले सबै राजनीतिक दल, नागरिक समाज मिलेर काम गर्नुपर्ने जरुरी देखिएको उल्लेख। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा सरकारले गोली हान्ने आदेश नदिएको निवर्तमान गृहमन्त्री रमेश लेखकको दावी। त्यो विषय प्रधानमन्त्रीजीले वा गृहमन्त्रीले आदेश गर्ने विषय नभएको तर्क। जेनजी आन्दोलनको एक महिनापछि लेखक पहिलो पटक मिडियामा सार्वजनिक। वर्तमान प्रधानमन्त्री सुशीला कार्की र राजनैतिक दलहरूबीच रहेको शून्य संवादको अवस्था हटाउन राष्ट्रपति रामचन्द्र पौडेलको पहल। प्रधानमन्त्री कार्की सहितका राजनैतिक दलका प्रतिनिधि सहभागी, सर्वदलीय बैठक आह्वान। फागुनमा घोषणा भएको निर्वाचनका लागि मतदाता नामावलीमा दर्ता हुनका लागि निर्वाचन कार्यालयमा मानिसहरूको भिड। आयोगले निर्वाचनका लागि कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने। जेनजी आन्दोलनका क्रममा उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा केन्द्रमा पुनः परीक्षा गर्ने त्रिभुवन विश्वविद्यालयको निर्णय। तीनवटा परीक्षा केन्द्रमा 652 विद्यार्थीको उत्तर पुस्तिका जलेर नष्ट भएको परीक्षा नियन्त्रण कार्यालय बल्खुको भनाई। जापानिज इन्सेफ्लाइटिसको संक्रमण बढ्दै संक्रमणबाट यस वर्ष देशभर 61 जनाको मृत्यु भइसकेको स्वास्थ्य सेवा विभागद्वारा जानकारी। 6 महिनासम्म अन्तर्राष्ट्रिय उडानविहीन बनेको गौतम बुद्ध विमानस्थल भैरवाबाट थाई एयर एसियाले अक्टोबर 26 देखि उडान सुरु गर्ने। भैरवाबाट हप्तामा 2 उडान गर्ने गरी अनुमति। काठमाडौँ महानगरपालिकाद्वारा तिहारमा फुलमाला बिक्रीका लागि उपत्यकाका 32वटा स्थान निर्धारण। महानगरले तोकिएको स्थानबाट नेपाली किसानले उत्पादन गरेको फुलमाला मात्रै बिक्री गर्न पाइने। नेपाल राष्ट्र बैंकले दैनिक सुन आयात कोटा 20 किलोबाट बढाएर 25 किलो पुर्यायो। बजारमा सुनको माग बढ्नुको साथै दीपावली पनि नजिकै जाँदा आयात सीमामा वृद्धि गरिएको राष्ट्र बैंकको भनाई। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना माचाडोलाई नोबेल शान्ति पुरस्कार दिइने। बढ्दो अन्धकारको बीचमा प्रजातन्त्रको ज्वाला बढिरहेको शान्तिको साहसी र प्रतिबद्ध समर्थक भनेर माचाडोको प्रशंसा। इजिप्टमा गाजा युद्धविरामको आधिकारिक हस्ताक्षर समारोह हुँदै समारोहमा सहभागी हुन प्रयास गरिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। गाजामा बन्धक रहेकाहरूलाई रिहाई गरेको दिन खुसीको दिन हुने ट्रम्पको टिप्पणी। मलेसियाको क्वालालम्पुरमा हुने MCA women's international T20 च्याम्पियनसिपमा नेपाली राष्ट्रिय महिला टोलीका 6 खेलाडी सहभागी हुने। मलेसियन क्रिकेट सङ्घको आयोजनामा आगामी कार्तिक 1 देखि 11 गतेसम्म च्याम्पियनसिप हुँदै। र एफसी एसियन कप छनौटमा नेपाल भियतनामसँग 3-1 गोल अन्तरले पराजित। अब नेपालले असोज 28 गते भियतनामसँग नै दोस्रो खेल खेल्ने।